अनिदो हुनु वा कम सुत्ने बानी छ भने यसलाई सामान्य रूपमा नलिनुहोस्। यसले हाम्रो स्वास्थ्यमाथि धेरै नकारात्मक असरहरू गर्दछ। एउटा स्वस्थ व्यक्तिले आफूलाई स्वस्थ राख्नलाई कति समयसम्म सुत्दा ठिक हुन्छ, आज यिनै कुराहरूको बारेमा चर्चा गरौँ। नमस्कार, म तपाईँहरूको फिजिसियन डाक्टर विवेक प्रभात शाह, उदयपुर विशेषज्ञ पोलिक्लिनिक गाईघाटबाट। कम सुत्दा वा अनिदो हुँदा तत्कालै यसले हाम्रो स्वास्थ्यमा के कस्तो असर पार्दछ त? यसले हाम्रो स्मरण शक्ति र कन्सन्ट्रेसनलाई कम गर्दछ, साथै हामीलाई चिडचिडापन पनि धेरै हुन्छ, अर्थात् हामी छिटो नै इरिटेट हुन्छौँ र हामीलाई थकाइ पनि छिटो नै लाग्ने गर्दछ। यो त भयो तत्काल गर्ने असर। दीर्घकालीन रूपमा यसले हामीलाई अझ धेरै असर गर्दछ, जस्तै कि यसले हामीलाई मोटापा, मधुमेह र उच्च रक्तचाप जस्ता समस्याहरू निम्त्याउँछ। साथै मस्तिष्कघात र हृदयघातको सम्भावना जोखिम पनि यसले बढाउँछ। मानसिक रूपमा हेर्ने हो भने यसले हामीलाई डिप्रेसन र एन्जाइटी जस्तो समस्याको पनि शिकार बनाउन सक्छ। अब एउटा स्वस्थ व्यक्तिले आफूलाई कति समयसम्म सुत्दाखेरि ठिक हुन्छ त? एउटा हेल्दी एडल्टले 7देखि 9 घन्टासम्म सुत्दा ठिकै हुन्छ। वृद्धहरू अलिकति कम सुत्दा ठिक हुन्छ र बालबालिका, टिनेजरहरू त अझ धेरै सुत्नु पर्ने हुन्छ। यहाँ मैले दिएको चार्ट राम्रोसँग हेर्नुहोस् होला। हस् त, आजलाई यति नै।